तल ज्ञानेन्द्र शाहको बगान हो, त्यहाँ छुनै सकिँदैन, उहाँले दिनुहुन्न भनेर रै पनि हामीले मेहनत गऱ्यौँ। 20-25 दिन लाग्यो त्यो प्रोसेस मिलाउन। त्यस पछाडि तपाईँहरूलाई जहाँ उपयुक्त हुन्छ प्रयोग गर्नुहोस् भनेर हामीले 50 फिटको बाटो बनायौँ, विश्व ब्याङ्कका प्रतिनिधिसँग पनि बसेर। त्यस पछाडि हामी खन्दै गयौँ। अहिले अब यो बाटोभन्दा पछाडि जन्मिएका बाटाहरू पिच भए, स्तरोन्नति भए होइन, तर यो बाटोलाई चाहिँ पछि पारियो। जुनसुकै विचार आउने मान्छेले पनि यसलाई हेर्दै हेरेन। यसमा चाहिँ विशेष नोटअप गरिदिनु होला। अब त्यो परिस्थिति आयो, तपाईँको सहजता भयो भने यसलाई चाहिँ हामीले त्यो माथि विश्व ब्याङ्कको स्ट्यान्डर्डको हामीलाई चाहिएन, कालो पत्र यो 50 फिटभित्र अकुपाई भएर होस्।
होइन, यो त यहाँ त के विभागको भोट छैन अरे नि त, अनि त्यो भएर नगरेको भनेर डाइरेक्ट भनिसके त के विभागले
नमस्कार सर,
त्यसो पनि भनेको
पहिले योभन्दा अगाडि नै।
हाम्रो हजुरबाको पालोदेखिको बाटो हो कि
यो अहिलेको होइन,
उहाँ झिमाहरू
यो दमकको सेन्टर पोइन्ट हो, यो दमकको सेन्टर पोइन्ट हो।
धन्य गठबन्धनले यति ड्रेन बनायो भनौँ न, यसलाई धन्य भनौँ।
तर यो यसमा उपेक्षा गरेको छ। यो ज्ञानेन्द्र सरकारको बाटो भएकोले यो बगानको जङ्गलको फरेस्टको त्यो लगाएर यहाँ
त्यो त के विभागले हाम्रो भोटै छैन भनेर यो पछि पार परेको अरे कि योभन्दा अगाडि नै।
हाम्रो।
पेसाब।
भुतुक्क पसिना पसिना भइसक्यो यहाँ। हाम्रो काम यस्तो छ सर, के को आराम भन्नु र? मजदुरको काम यस्तै हो सर, के गर्नु? बसी बसी खानु मन पर्छ। बसेर पाइँदैन अनि बसी बसी खानु मन लाग्छ। ब्याङ्क राम्रो पाइँदैन, यही हो।
बसी बसी खायो भने बिरामी भइन्छ, डायबिटिज हुन्छ, प्रेसर हुन्छ।
साह्रो यहाँ।
प्रधानमन्त्री बनाउने। आज यो बाटोको हालत चाहिँ यस्तो छ प्रभु, यसलाई के गर्नुपर्छ, कसो गर्नुपर्छ? अब अहिले युवाहरूको माग के छ भन्नुहुन्छ भने परिवर्तन। हामी नि परिवर्तनका पक्षमा छौँ। जय घन्टी।
अब हामीलाई पनि जस बाटो चाहिँ हुनुपर्छ सबैभन्दा ठुलो। शिक्षा त उहाँ शिक्षित हुनुहुन्छ, गरिहाल्छ।
शिक्षा, स्वास्थ्य, बाटो घाटो सबै हुनु पर्यो नि। अब के के गर्ने तपाईँलाई योजना सबै थाहा छ त सरलाई?
आमाको दुःख छ अरे पोख्नु पर्ने।
ल आमा।
छोरा एक्लो हुर्काएँ बढाएँ। साउन 17 क्रान्ति गर्दै भनिरहेछ।
शिवा दिदी, नरोइकन भन्नु ल।
घटना घट्छ भन्छ, साथीले गर्दा आमा भन्छ, त्यो पत्ता लगाउन पाइनँ मैले। मलाई उद्धार गरिदिनु।
विदेशमा त्यहाँ उहाँको छोरा
कसले मारेको?
कुवेतमा।
चिनो कुवेत होइन, ओमन।
ओमन।
तपाईँलाई माथिदेखि कुद्दै कुद्दै आएँ। दुःखले हुर्काइरहेको थिएँ। उखिले बाबा तपाईँ आउनु भएन त यसले आउनु भएछ।
म आएँ दिदी, म आएँ, आएँ दिदी।
म कुदेर आएँ। तपाईँको बाल्य अवस्थादेखि भोगेका हो कि होइन हामीले?
नरुनु दिदी, नरुनु।
किन यस्तो मलाई निसुरी गर्नुभयो भन्नु तपाईँ।
हामी आयौँ नि, सबैजना बजारदेखि आयौँ नि। हो दिदी, आयौँ।
सानैदेखि देखेको मैले, अनि किन माया मार्नुभयो?
माया मारेको छैन दिदी, बेला बेला आउँदै गर्छौँ है।
माया मार्नुभयो। कसले मारिदिएको यसो कसले तलास गरिदिनुहुन्छ कि भन्ने बिन्ती बिसाउन कि घुम्ती गरेर हुर्काएको छोरो हात्ती आउँथेर पनि जोगाएको मैले। मलाई किन नजा भन्दा नि मानेन। मलाई को मार्ने मान्छे यही पत्ता लगाइदिनु, म यही बिन्ती गर्छु। माथिबाट दौडेर आएँ म कहाँ खाना खाना चलाङ चुलाङ त देखेँ।
मेरो घर चाहिँ बोरा त
उहाँ बुवा।
यो घरको हो, बुवा हुनुहुन्छ।
कहिले आउनुहुन्छ भनेर हामी हेरेको हेरेको। धेरै शुभकामना, धेरै आशीर्वाद छ, सफल होस्।
मेरो
अधिकारी गोलीगञ्जको समनजीले कुरा गर्नुभएको थियो नि, काठमाडौँ घर छ, गोलीगञ्ज छ, 22 वर्ष लन्डन बसेर आएको होइन। अब आँखा चिम्लेर पुरै समर्थनमा छु म। उता अस्ति इलाम अनि हजुरको त्यो कुदिङतिर जाँदाखेरि त्यहाँ अलिकति भन्नुहोस् है, मैले पनि लगभग 2003-4मा चाहिँ भोट दिएँ।
कुराहरू बढाएर आएको छु होइन, एउटा फोटो खिच्दैन।
हजुर, यो यहाँ माथि छ।
यो बाटो चाहिँ प्राइभेट बाटो हो?
यो बगानबाटै काटेर निकालेको।
अहिले चाहिँ के किता चाहिँ सरकारी हो कि प्राइभेट? सरकारी भइसक्यो। यो चाहिँ सरकारी बाटो, यो चाहिँ मेन चाहिँ सरकारी,
मेन सरकारी छ। यस्तो तिनवटा छ, बाँकी सबै हो।
समनजीले कुरा गर्दाखेरि काठमाडौँ घर छ, गोलीगाउँ छ, 22 वर्ष लन्डन बसेर आएको होइन। अब आँखा चिलेर पुरै समर्थनमा छु म। उता अस्ति इलाम अनि हजुरको त्यो कुरुङतिर जाँदाखेरि अलिकति है, मैले पनि लगभग 2003-4मा चाहिँ भोट चाहिँ कुराहरू बढाएर आएको छु होइन, एउटा फोटो खिच्दैन।